नमस्कार, आज हामी बिहानको झुल्के घामसँगै निक्लेका छौँ बनेपाबाट। बिहानको समय जाडो थियो, एकदमै जाडो। होटल छाउनीले आगो बालिदिनु भयो, बाहिर एकछिन ताप्यौँ, रमाइलो गऱ्यौँ अनि हामी दर्शनको लागि प्रस्थान गऱ्यौँ हलेसी महादेवतर्फ। हलेसी महादेवको मन्दिरभित्र हामीलाई क्यामेरा लानु दिएन र हामीले जबरजस्ती पनि गरेनौँ, किनभने कतिजना जबरजस्ती पनि खिच्नेहरू पनि थिए, तर हामीलाई मन्दिरमा जबरजस्ती गर्नु मन लागेन, गरेनौँ। अनि हामीले तपाईँहरूलाई भित्रको दृश्यहरू देखाउन पाइनँ, त्यसको लागि क्षमा चाहन्छु। ल ल ल ल ल, बोक बोक। वाह वाह, भाग्यमानी रहेछ मान्छे। बाघ करास त हो त। कस्तो चिसो हावा यहाँ त।
अघि त्यो मतलब कस्तो बजाएको थियो अरे?
दर्शन गर्दै हिँड्ने क्रममा अहिले हामी बसा गुफाभित्र प्रवेश गरिसकेका छौँ। यो गुफा भगवान शिवसँग जोडिएको छ। भगवान शिवले भस्मासुर भन्ने राक्षसलाई वरदान दिनुभयो र वरदान कस्तो थियो भन्दाखेरि भस्मासुरले जसको शिरमाथि हात राख्यो त्यो भस्म हुने वरदान भस्मासुरले महादेवबाट पायो र त्यो को माथि प्रयोग गर्ने भनेर भन्दाखेरि भस्मासुरले महादेवमाथि नै प्रयोग गर्नु खोज्दाखेरि यो पाइला जुन चाहिँ टेकेको पाइला देख्दै हुनुहुन्छ, यो पाइला टेक्दै टेक्दै यो दुलोबाट निक्लिएर चाहिँ नि महादेव आफ्नो ज्यान जोगाउनुलाई यो ठाउँबाट भागेको भन्ने एउटा धार्मिक मान्यता रहिआएको छ।
द्वारे प्रपंच का चल नहीं सकता खेल। शिव है।
तिम्रो नाम के अरे?
निश्चल।
निश्चल बस्नेत। घर कहाँ? ठाउँको नाम भन न।
हरेस।
यो ठाउँलाई के अरे?
मञ्जुश्री।
मञ्जुश्री भन्छ।
अनि त्यो पछाडि भएको पैसा सबै तिम्रो हो?
होइन।
कसको त्यो चाहिँ?
यहाँ के के छ भने अघि तिमीले यहाँ हात के अरे?
कुन चाहिँ हात देखाउ त?
हात।
मञ्जुश्रीको हात। ए, हामीले समाउनु मिल्छ? मिल्छ हात। ल मञ्जुश्री, ल जय हो जय हो।
यो जिउ।
जुत्ता नफुकाले आउनु मिल्छ? अनि गाली गर्दैन? ल भन न।
यो जिउ।
यो जिउ? ए, यो चाहिँ जिउ।
अनि यो टाउको।
के?
टाउको।
टाउटो?
टाउको, टाउको।
टाउको? अँ।
अनि यो दाँत।
यो चाहिँ दाँत चाहिँ, दाँत किन टाढो टाउको भन्दा अन्त? ए, यो चाहिँ मञ्जुश्रीको दाँत होइन? अनि यो त कस्तो खालको दाँत हो यो त? अनि यो चाहिँ?
त्यो नाक।
यो चाहिँ नाक। ए ल भगवान् रक्षा गर्नुहोस्। मञ्जुश्रीको आकार चाहिँ यो हो, मूर्ति चाहिँ हो बाबु। ल, अनि हजुर चाहिँ कताबाट आउनुभएको त?
म बनेपाबाट आएको।
ए, बनेपाबाट। के को लागि आउनुभयो यतातिर?
यसो यो मठ मन्दिर दर्शन गरौँ भनेर आएको नि।
ए, दर्शन भइसक्यो त हजुरको?
दर्शन भइरहेछ भनौँ न।
ए, कुन कुन ठाउँमा घुम्नुभयो त अहिलेसम्म?
हामी कुन कुन ठाउँमा घुम्यो बाबु हामी?
हलेसी मन्दिर अनि
हलेसी मन्दिर अनि पर्सा, वर्षा अनि
वर्षा। अनि
ए
के? मञ्जुश्री।
मञ्जुश्री भयो।
चारवटा।
अब कहाँ जाने अब?
नाग गुफा माथि जानुपर्छ है।
माथि।
अनि यहाँ आएर तपाईँले अब हलेसीमा आएर खास के पाउनुभयो त तपाईँले जस्तो लाग्छ आएर उपलब्धि?
उपलब्ध के पाउनु भन्दा अब आफ्नो मनको इच्छा शान्त पार्ने हिसाबले होइन, यसो मठ मन्दिर घुमेपछि आफ्नो मन
ए भनेपछि तपाईँको जहाँ हुँदाखेरि अशान्त थियो मन, यहाँ आएर शान्त भयो।
त्यस्तो यहाँ घुम्नलाई आएपछि मन शान्त पनि भयो होइन,
हजुर।
यसो घुम्न पनि पाइयो, मठ मन्दिरको दर्शन पनि गर्न पाइयो।
हजुर। हजुर।
त्यही हो नि।
अब अहिलेको अनुभव चाहिँ कस्तो छ तपाईँको? अब शान्ति धेरै एकदम भरिपूर्ण भएको जस्तो लाग्छ कि अझै पनि अशान्ति छ जस्तो लाग्छ मनमा?
शान्ति त आफ्नो मन सफा हुनु पऱ्यो, शान्ति त भइहाल्यो नि।
ए, जस्तै घरमै बसेर नि मन सफा गर्नु सक्दैन थियो र?
घरमा बसेर सकिन्छ।
अनि यहाँसम्म आउनु कारण?
यहाँ साथीभाइहरूसँग आउनलाई होइन, रमाइलो गर्नलाई यसो हुन्छ नि।
ए, खर्च गर्नलाई एक हिसाबले।
अब घरमा मात्र कति बस्ने भन्ने हिसाबले खर्च त भनौँ, खर्च त के भनौँ होइन, रमाइलो भनौँ न।
हजुर। ए हस्, धन्यवाद, रमाइलो गर्नुभयो नि।
हजुर हजुर, Thank you.
हस्, thank you.
कति राम्रो छ है।
बाल्नु भने एक लाइन बालेर त कि सबैको नाममा बाल्दा।
यहाँ चाहिँ अलिकति बाटो अप्ठ्यारो छ, ढुङ्गा चुच्चो चुच्चो निक्लेको छ बाटोमा। यहाँनिर चिप्ल्यो भने होइन, चिप्लिने मात्रै होइन, चिप्लिङ ताङै हुन्छ यहाँबाट चाहिँ है। हेर्नुहोस् त ल तल, अरू त ठाउँमै ठिकै छ होइन, यहाँ चाहिँ अलिकति अप्ठ्यारो छ यहाँनिर एक ठाउँ। मञ्जुश्री जाने बाटो यो।
तुवाचुङ नगरपालिका पर्छ यो होइन, खोटाङ हलेसी। अनि यहाँ चाहिँ पानीको हल्का समस्या रहेछ, होटलतिर पनि पानी अलिक कम्ती चलाइदिनु भन्ने यस्तो कुरा गर्नुभएको थियो, किनभने समस्या छ भनेर। अनि इस्कुसको जरा मजाको होइन हामीले देख्यौँ, यहाँ हेर्नुहोस् त इस्कुसको जरा। अनि हामीले 4-5 किलो त हामीले नै ल्याएर आयौँ।